नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले चलिरहेको युरोप भ्रमणसँग सम्बन्धित रहेर त्यसैगरी नेपालको पछिल्लो दिनमा परराष्ट्र सम्बन्ध कस्तो भइरहेको छ, छिमेकीहरूसँगको सम्बन्ध कस्तो भइरहेको छ, यो बीचमा अमेरिकाको एउटा कार्यक्रम जसरी नेपालसँग जोडिएर नेपाल त्यसको सदस्यका रूपमा नेपाललाई उसले परिचालित गर्न खोज्यो, जसका कारणले उत्तरतिरको छिमेकीसँगको सम्बन्धमा यसका कारणले उखड बाखड आउँछ भन्ने जो प्रकारको कुरा बाहिर आइरहेको छ, टिप्पणी भइरहेको छ, के अवस्था त्यस्तै हो त भनेर अन्तर्राष्ट्रिय मामिलाका जानकार हुनुहुन्छ डाक्टर केपी शर्मासँग कुराकानी गर्छौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको युरोप भ्रमणलाई खास गरी जेनेभा हुँदै बेलायत र फ्रान्सको उहाँको जो प्रकारको यो पटकको यात्रा रह्यो, यो यात्रासँग सम्बन्धित रहेर यो चाहिँ खालि ठाउँ हेर्ने र मुख फेर्ने भन्दा बढी त्यति आवश्यक थिएन भनेर एक तहका मान्छेहरू टिप्पणी गर्छन्। विदेश मामिला, मुलुकको विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्ध महत्त्वपूर्ण कुरा पनि भयो, त्यसैको तपाईँ जानकार हुनुहुन्छ। टिप्पणीकर्ताले भने जस्तै हो या यो महत्त्वपूर्ण छ?
अलिकति फरकले हेर्नुपर्छ यसलाई। जस्तो केपीजीको अथवा प्राइम मिनिस्टरको भ्रमण चाहिँ के हो त खास मेरो बुझाइमा भन्दा अलिकति डिप्लोमेटिक र अलिकति पोलिटिकल पनि छ भन्ने लाग्छ। कस्तो भन्दाखेरि जस्तो अब यहाँको नेपालको राजनीतिमा तीनवटा शक्ति केन्द्रहरूलाई हामीले स्वीकार्नुपर्छ। एउटा पश्चिम, तर पश्चिम पनि अहिले दुई भागमा विभक्त भयो भनेपछि अब चारवटा भनेर हामीले हेर्दा हुन्छ। अमेरिका अहिले छुट्टै एङ्गलबाट आइरहेछ, अनि होल अमेरिका र युरोप एकै ठाउँमा थिए, त्यति मात्रै थिएन, होल युरोपको मतलब अमेरिकाको उसबाट फेरि भारतको विन्डोबाट नेपाल हेर्ने गर्थ्यो उनीहरूले, त्यो बेग्लै लेन्स बनाएको थियो होइन, मतलब एउटा थर्ड एङ्गलबाट हेर्थे।
हिजोको दिनमा अमेरिका र युरोप एकै भएर आउँथ्यो।
तर अहिले चाहिँ अमेरिकाले डाइरेक्ट हेरिरहेछ अनि युरोप पनि हामीसित डाइरेक्ट जोडिएको अवस्था हो। भारत गरेपछि चिन गर्दा चारवटा शक्ति केन्द्रको अहिले नयाँ विकसित भएको चाहिँ हामीले साँच्चै भने फोर डाइमेन्सनमा गयो भन्नुपर्छ। त्यस कारणले यो चारवटै शक्ति केन्द्रलाई ब्यालेन्स गर्ने हिसाबले नेपालले भूमिका खेल्न पर्ने भइरहेछ। त्यसै सन्दर्भमा युरोपियनहरूको जुन पहिलादेखि नै यहाँ हामीसितको जुन चाहिँ राजनीतिक रूपबाट भन्नुहोस्, सामाजिक रूपबाट भन्नुहोस् अथवा सांस्कृतिक रूपबाट उनीहरूले जुन खालको कामहरू गरिरहेछ त्यसलाई फेरि कन्टिन्यू गर्ने र हिजो पोलिटिकल्ली पनि सायद केपी ओली प्रधानमन्त्री बन्ने कुराहरूदेखि लिएर अन्य कुराहरूमा पनि उहाँहरूको केही चासोहरू र नेपालको संविधान बनाउँदादेखिका कुराहरू जोडिएका छन्। त ती कुराहरूलाई चाहिँ कन्टिन्यू राख्नको लागि नबिग्रियोस् भन्ने हिसाबले पोलिटिकल्ली पनि यो इम्पोर्टेन्ट छ उहाँको।
युरोपियन युनियन चाहिँ या युरोपका मुलुकहरू तपाईँले भने जस्तै हिजो भारतको काँधमा चढेर अमेरिका या युरोप आउँथे, त्यस पछाडि अमेरिका र युरोप एक ठाउँमा भयो, अहिले उनीहरू पनि छुट्टिएर फरक फरक लेन्स मार्फत हेरिरहेछन्। तपाईँले भन्दै गर्दा केपी शर्मा ओली नेतृत्वको सरकारलाई हेर्ने उनीहरूको दृष्टिकोणमा काहीँ अस्पष्टता थियो जो प्रधानमन्त्रीले चिर्नुपर्ने भयो?
होइन, त्यो चाहिँ मतलब जरुरी भयो। किन जरुरी भयो भन्दाखेरि जस्तै युरोपियनहरूले चाहिँ अब चाहिँ अमेरिकनहरूको दृष्टिकोणबाट हेरिरहेको छैन नेपाललाई, त्यसैले गर्दाखेरि केही न केही कमिटमेन्ट युरोपियनहरूले मागिरहेछ र अमेरिकाको फोल्डमा गएको युरोप पनि चाहँदैन अहिले। त्यसले गर्दाखेरि त्यसको प्रतिबद्धता आन्तरिक रूपमा केही देशहरूले खोजिरहेको हुन्छ। जस्तै तपाईँले खास गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरू मतलब चाहिँ यसमा अलि बढी कन्सर्न छन् नेपालहरूमा र ठ्याक्कै तपाईँले भनेको पोइन्ट यसमा मिल्न सक्छ र त्यो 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 कुरा जरुरी छ, त्यो कुराको कमिटमेन्ट दिन जरुरी छ उहाँले।
तर उहाँले यो पटकको भेटको सन्दर्भ र सिलसिला हेर्दाखेरि जेनेभा महत्त्वपूर्ण कार्यक्रम भयो जसलाई बाहिरपट्टि आवरणमा देखाइयो र उहाँ जानुभयो। बेलायतमा उहाँले भेट्ने या फ्रान्समा भेट्ने यी सबै सन्दर्भले त ती तपाईँले भनेका मुलुक या युरोपसँगको सम्बन्ध सुधारलाई के सहयोग गर्छ?
होइन, यस्तो छ, तपाईँ फ्रान्सकै कुरा गर्दा चाहिँ फ्रान्स चाहिँ अमेरिकासँग अलिकति नजिक छ सामरिक हिसाबले, त्यति धेरै तात्विक फरक पर्दैन। तर अहिले तपाईँको युके र अरू स्क्यान्डिनेभियन कन्ट्रिजहरू चाहिँ जस्तो जेनेभा चाहिँ खास गरी मतलब के अरे स्विजरल्यान्ड चाहिँ अमेरिकन पोलिसीको विरुद्धमा छ। त्यसो भइसकेपछि चाहिँ त्यसले चाहिँ महत्त्व राख्छ र त्यो अमेरिकन पोलिसीलाई यहाँ इन्ट्रोड्युस नगरोस् भन्ने खालको यिनीहरू चाहन्छ।
अमेरिकन पोलिसी र युरोपियन पोलिसीमा चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा के फरक हो?
फरक छ नेपाल हेर्ने दृष्टिकोणमा मात्रै भएन कि अहिले कस्तो भयो भने अमेरिका र युरोपको आम रूपमै फरक भयो। अमेरिका चाहिँ अहिले प्रोटेक्सनिजमको पक्षमा गयो, अमेरिका फर्स्ट भन्ने पक्षमा गयो र ग्लोबलाइजेसनको विरुद्धमा गयो र अब युरोप चाहिँ के छ भने ग्लोबलाइजेसनको फेभरमा छ। त्यसो गर्दाखेरि चाहिँ युरोप र चाइनाको पनि त्यहाँ मेल खान्छ अनि युरोप र अमेरिकाको चाहिँ सैद्धान्तिक रूपमै मेल खाँदैन। त्यो नखाने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ भोलि रिसोर्स मोबिलाइजेसनको कुरा भयो, सामरिक विषयलाई भयो, डिप्लोमेटिक एसेटहरूमा सबै एसेटमा प्रभाव परिरहेछ। त्यसैले गर्दा अमेरिका चाहिँ अब अन्तर्राष्ट्रियकरण गर्ने कुरा भन्दा पनि खुम्च्याउनेतिर छ। त युरोप आफूलाई सुपर पावर राख्ने, आफ्नो हतियार बेच्ने र युरोप पनि त्यहाँ नजाओस्, युरोपको पनि त्यो पकडबाट आफू मतलब चाहिँ बाहिर ल्याएर मतलब चाहिँ प्रोटेक्सनिजमकै फेभरमा युरोप पनि आओस् भन्ने खालको अमेरिकाको लाइन हो।
आफूलाई सुपर पावर मान्ने,
त्यसो भएपछि त उनीहरू आम रूपमै सधैँ रूपमै कन्ट्राडिक्सन छ नि त युरोप र अमेरिकाको त।
चिनलाई हेर्ने दृष्टिकोणमा उनीहरू कति धेरै बाजिया छन्?
होइन, चिन र युरोप चाहिँ यो ब्रोड मतलब चाहिँ यो ग्लोबलाइजेसनको एस्पेक्टमा चाहिँ बाजिया छैन, एउटै पोइन्टमा उभिन्छ। त्यसैले गर्दा अहिले युरोपियन युनियन र चिन चाहिँ एक ठाउँमा छ, तर अमेरिका चाहिँ अलग्गैको विषय हो। त्यसैले गर्दा मैले यहाँलाई जानकारी गराएँ नि, चारवटा शक्ति केन्द्र विकास भयो ग्लोबल्ली, अहिले चारवटा पावरको पिलरहरू बनेको छ। त्यो चारवटालाई ट्याकल गर्न नेपाल एकदम गाह्रो परिस्थितिमा छ अहिले नेपाल।
तर त्यहीँनिर डाक्टर साहब मैले अलि बढी सोध्न खोजेको, अहिले अलि बढी चासो भएको, अहिले अलि हामी मसिनेरी कुराकानी गर्नुपर्ने, किनभने परराष्ट्र मामिला भनेको फेरि सतहमा मुलुकभित्रको राजनीतिको विश्लेषण गरे जस्तो कुरा पनि होइन, तपाईँहरूले पनि बडो संवेदनशील रूपमा बोल्नुपर्ने विषय रह्यो।
हो एकदम
अमेरिका जो पछिल्लो दिनमा खुल्ला रूपमा नेपालमा खेल्न आयो र उसको चासो खास गरी उत्तरतिरको छिमेकीको जुन प्रकारको व्यापारिक साम्राज्यको विषय छ त्यसलाई रोक्नका लागि नेपालसँग लागिरहेछ भन्दै गर्दा धेरै लामो समय पछाडि होला सायद नेपालका परराष्ट्र मन्त्रीले अमेरिकामा नै गएर परराष्ट्र मन्त्रीकै हैसियतमा एक प्रकारको वार्ता संवाद कूटनीतिक पहल कदमी लिनुभयो।
हो।
त्यस पछाडिको विकासक्रम चाहिँ के हो?
त वास्तवमा के हो भन्दाखेरि अमेरिकाले दुईटा चिजमा मतलब आफ्नो पकड राखिराख्न चाहन्छ, एउटा डलर होइन र अर्को चाहिँ समुद्री मार्ग। र समुद्री मार्गमा पनि 80% भन्दा बढी अहिले पनि अमेरिकाकै होल्डमा छ। तर साउथ चाइना सीको जुन समुद्री मार्ग हो त्यो मतलब चाहिँ चाइनाको बोर्डर जोडिएको जुन चाइनासँग छ त्यो चाहिँ 80% अहिले चाइनाको पकडमा गयो। अब रहेको उसको केन्द्र कहाँ हो त अहिले उसले मतलब काउन्टर ब्यालेन्स गर्ने भनेको चाइना नै हो। त चाइना उसको चाहिँ ग्रेट एनिमीको रूपमा प्रस्तुत भइसकेपछि उसले चाइनालाई घेराबन्दी गर्ने प्लान अन्तर्गत इन्डो पेसिफिक पोलिसी उसले ल्यायो। ल्याइसकेपछि अहिले जुन तत्काल रिपोर्ट आयो र अलिकति नेपालमा पनि एक प्रकारको गरम मतलब जस्तो महसुस भइरहेछ, त्यसमा उसले पाँचवटा देशहरूलाई एक्सपोज गरिदियो।
अलि बढी हल्ला हङ्गामा पनि गराइदियो।
पाँच देशमा मालदिप्सलाई गर्यो, बङ्गलादेशलाई गर्यो, श्रीलङ्कालाई गर्यो, इन्डियालाई गर्यो, नेपाललाई गर्यो। त यो पाँचवटै देशलाई उसले एउटै बक्समा राखेर एक्सपोज गरिदियो। यसको अर्थ के देखिन्छ भन्दाखेरि साउथ एसियालाई उसले एउटा हट पोइन्टको रूपमा मतलब आइडेन्टिफाई गर्यो।
यो पाँचवटा देश जोडिएको इन्डो पेसिफिक जो उसको रणनीतिको कुरा छ अथवा प्याक्टको कुरा छ नि, त्यो चाहिँ बेसी के सामुद्रिक मार्गसँग कि व्यापारसँग कि अथवा एन्टी चाइना पोलिसीसँग?
होइन, यो त कसो भने सी रुट मेरिटाइम रुटै भयो, समुद्री मार्ग नै भयो। समुद्री मार्ग चाहिँ ब्लक गरेर चिनको व्यापारमा धक्का पुर्याउनलाई अथवा चिनलाई काउन्टर ब्यालेन्स गर्ने हिसाबले गरिएको प्लान हो। त्यसैभित्र उसले चाहिँ मतलब चाहिँ अब हामीसँग त सी रुट जोडिया छैन भने चाहिँ ल्यान्ड रुटमा पनि हो भन्नुपर्छ हामीले अब नेपाललाई हेर्दाखेरि त, किन बङ्गलादेश त सी रुटमा जोडिया छ, मालदिप्स पनि सी रुटमा छ।
ल्यान्ड रुट भनेको ओबिओआर अथवा बिआरआई।
हो, एक्ज्याक्टली बिआरआईलाई ऊ चाहिँ मतलब नेपालमा प्रवेश गरेर रोक्न चाहन्छ। त्यसको मतलब आम रूपमा ऊ चाइनालाई साउथ एसियामा आफ्नो पकड जमाउँदै साउथ एसियामा चाइनाको प्रवेशलाई कम्प्लिटली रोक्न चाहन्छ। त्यसो गर्दा त नेपाल पनि पर्यो होइन, जोग्राफिकली त्यो मतलब चाहिँ जियो पोलिटिकली एउटा लोकेसनमा परेको हुनाले उसले नेपाललाई पनि ताने हो। र अर्को के हेर्नुपर्छ भन्दा इन्डो पेसिफिक भनेको त ठुलो चिज हो, यो त मतलब यो पाँचवटा देशको मात्रै चिज त होइन यो समुद्री, तर उसले न्यारो डाउन गर्यो होइन, अहिले उसले न्यारो डाउन गर्यो।
अहिले उसले संलग्न गरे मात्रै यति भयो
न्यारो डाउन गरिरहँदा के बुझ्नुपर्छ भने अमेरिकाले सायद अर्को पोलिसी ल्याउँदैछ अब, जो साउथ इस्ट एसियाहरूलाई जो 10वटा देश छन्, फिलिपिन्सदेखि लिएर सिङ्गापुरदेखि लिएर भियतनामदेखि लिएर जो चाहिँ साउथ चाइना सीमा चिनको बोर्डर जोडिएको छ तिनलाई त यहाँ छुट्यायो नि।
भनेको कुनै न कुनै रूपमा चिनलाई चाहिँ घेराबन्दीको बाटोबाट एक्ल्याउन चाहन्छ र चिन भोलि आर्थिक साम्राज्यका हिसाबबाट एक नम्बरमा जान खोज्दैछ, त्यसलाई रोक्नका लागि यो सबै गरिरहेछ।
एक्ज्याक्टली त्यसमा दुईवटा कुरा छ, यहाँलाई फेरि भनौँ। एउटा के छ भन्दाखेरि तेलको कुरा हो, डलरको कुरा हो। तेल त डलरमा मात्रै कारोबार गर्न पाइन्छ अहिलेसम्म, तर अहिले के भयो, चिनले इरानसित क्रिप्टो करेन्सी बनाएर तेल किन्ने निर्णय गर्यो, चिनले रसियासित क्रिप्टो करेन्सी बनाएर काम गर्ने कुरा गर्यो, साउदी अरेबिया पनि अमेरिकाको ओपेकबाट भागिरहेछ, चिनतिर ड्राइभ भइरहेको छ। अब तपाईँको चाहिँ इन्डो पेसिफिकमा तान्दा तान्दै इन्डियाले पनि इरानसित डाइरेक्ट तेल किन्ने निर्णय गरेर डलरलाई माइनस गर्नेतिर गइरहेछ भनेपछि अमेरिका त्यहाँ हात्यो नम्बर 1। नम्बर 2 के भन्छ, सम्पूर्ण सी रुटहरूमा जहाँ 1000 भन्दा बढी ठाउँमा उसले अमेरिकन सेनाहरू बेस खडा गरेर 80% भन्दा बढी सी रुट कब्जा गरिरहेको थियो, ती रुटहरू बिस्तारै लुज गर्न लाग्यो। त यो दुईवटा कारणले गर्दाखेरि अमेरिका के गर्न खोजिरहेछ भने कि यो दुईटै चिजमा आफ्नो पकड कसरी बनाउनु भने आत्तिको अवस्था हो वास्तवमा।
अमेरिकाले यी मुलुकहरू पहिलो चरणको मानौ होइन, अहिले चाहिँ साउथ एसियाका पहिलो चरणको भनौँ, अब भोलि ऊ साउथ इस्टमा जाला होइन, त्यो त अहिलेसम्म गएको छैन।
ठिक, साउथ एसियाका पाँचवटा देशलाई, साउथ इस्टको 10वटा देशहरूमा त्यसमा नै 5वटा बोर्डर जोडिएको देश होइन, उसको अलरेडी त्यो एलायन्स त हो, तर त्यो के छ भने अहिले प्यासिभ छ त्यो एलायन्सहरू, उनीहरू पनि रिसाइरहेछ। जस्तै फिलिपिन्स, सिङ्गापुर जस्ता देशहरू पनि अमेरिकासँग जसको प्रोटेक्सनिजमको पोलिसी आयो, इभन जापान पनि अमेरिकासँग खुसी नभएको अवस्था हो नि त।
त्यसले गर्दाखेरि उसले के गर्यो भन्दाखेरि अब सामरिक हिसाबले, रणनीतिक हिसाबले सबै देशलाई तान्नुभन्दा साउथ एसियाबाट पहिला सुरु गर्दाखेरि सम्पूर्ण रिसोर्स पनि केन्द्र गर्न सजिलो। अब अमेरिकासँग अर्को कुरा भन्नुपर्छ, दुर्भाग्य पैसा छैन। यो अचम्म लाग्न सक्छ दुनियाँलाई सुन्दा, मैले एकदम उल्टो बोले जस्तो लाग्न सक्छ। पैसा सबै केन्द्रीकृत विश्व सबभन्दा धनी हामीलाई लाग्छ, टेक्नोलोजीमा एक नम्बर छ, हतियारमा अहिले पनि एक नम्बर छ, आइडियामा अहिले पनि एक नम्बर हो, तर रिसोर्सको हिसाबले अमेरिका कमजोर छ।
संसारको सबभन्दा धनी, सबभन्दा बलियो होइन, आजसम्म उसले बेचेकै हतियार, कमाएकै हतियार, व्यापार गरेकै आतङ्कवाद।
एक्ज्याक्टली रिसोर्सको हिसाबले अहिले अमेरिका कमजोर छ, गरिब छ भन्छु म त। त्यो देशले अहिले के भयो त भन्दाखेरि धेरै देशलाई इन्डो पेसिफिकमा तान्दाखेरि त रिसोर्स मोबिलाइजेसन गर्न नसक्ने भयो। त्यसो भए अब फन्ड यहाँ लगानी गर्नलाई पनि उसले केन्द्रीय गर्नलाई के साउथ एसियालाई त धान्न सक्छ। त्यसले उसले ठ्याक्कै रणनीति चेन्ज गर्यो अहिले
तर अब त्यसो भए त डाक्टर साहब दुईटा चिज देख्यो नि होइन, एउटा अमेरिका चाहँदैन कि नेपाल चिनको बिआरआई पोलिसीमा जाओस्, तर हामीले त खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणका बेलामा त्यसलाई औपचारिक र आधिकारिक रूपमा हामी संलग्न भइसक्यौँ, जो भारत पनि भएको छैन।
चाहँदैन।
एउटा
होइन, 2 वर्ष अगाडि मे 12 मा होला जस्तो लाग्छ मलाई, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँको सरकारले बिआरआईमा साइन गरिसक्यो नि,
त्यही त, त्यसलाई त हामीले त अब अन्तिम रूपै दिइसक्यौँ नि होइन, अब त परियोजनामा गइसक्यौँ नि हामी त छैन।
दिइसक्यौँ। त्यसमा त हामी ब्याक हुने ठाउँ छैन।
त्यसकारण पनि चीनसँगको हाम्रो यो सम्बन्धका कारण अमेरिका रिसाउने भयो। दोस्रो तपाईँले भन्नुभएको छ आजको दिनमा अमेरिका र युरोप होइन, चिनलाई हेर्ने या अन्य मुलुकलाई हेर्ने विषयमा फरक ठाउँमा छन्, अनि अहिले हामी घाँटी जोड्ने युरोपसँग गइरहेछौँ भनेपछि त अमेरिका त हामीसँग त रिसाएको बाघ बन्ने भयो नि।
फरक हुन्, नेपाललाई हेर्ने दृष्टिकोण फरक।
त्यसो भए
होइन, यस्तो छ, कस्तो छ भने अब यो चाहिँ एकदम गाह्रो छ। यो चारवटा जुन यो चाहिँ यो जुन चाहिँ मतलब क्वाड भनौँ न, क्वाड भनौँ इङ्ग्लिसमा, चारवटा जुन खालको शक्ति केन्द्र बन्यो नि, ठ्याक्कै 3वटा 4मा गयो नि, अहिले त ट्रान्जिसनल फेजमा छ नि त हामी। यही बेलामा नेपालको लिडरसिपले बुद्धि पुर्याउने कुरा कतिको एनालाइसिस गरिरहनु भएको छ उहाँले। जस्तै म प्रधानमन्त्रीलाई
त्यही त बुद्धि पुग्यो त टेरेजा मे, जोसँग आजको दिनमा राजनीतिक रूपमा कुनै पनि शक्ति छैन।
होइन यस्तो छ,
फ्रान्समा पनि हामीले त्यहाँको प्रधानमन्त्री भेट्ने हो होइन, जेनेभा एउटा महत्त्वपूर्ण रह्यो।
हो
यसले चाहिँ उसलाई जिस्क्याउने आजको दिनमा अमेरिका त एउटा चिज छ नि, माया भइगयो नि नभई नहुने,
होइन यस्तो छ, भेट्नै जान नहुने त हुन्न, डिप्लोमेटिकली एउटा सोभरेन कन्ट्रीले कहीँ पनि भिजिट गर्न सक्छ, तर त्यहाँभित्र भएका चिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छन्। अब केपी ओलीले त्यहाँभित्र गर्ने चिजहरू कतिपय घोषित या अघोषित रूपमा सूचना त आइ नै हाल्छ। अमेरिकन इन्टेलिजेन्स झन् स्ट्रङ छ, त्यसैले गर्दा उहाँले चाहिँ अमेरिकालाई चिडाउने खालको एन्टी अमेरिकन पोलिसीको कुराहरूमा एडभोकेसी गर्नुभयो भने सायद उहाँलाई प्रब्लम हुनसक्छ। तर एउटा कुरा अमेरिका र नेपालको कमन छ, केपी ओलीले चुनाव जिताएको बखतमा है, केपी ओलीले पनि राष्ट्रियताको जगमा, प्रोटेक्सनिजमकै जगमा चुनाव जित्नु भएको हो, तर अहिले पछिल्लो फेजमा उहाँ त्यसमा चुकिरहनु भएको अवस्था हो।
डोनाल्ड ट्रम्पले नै राष्ट्रियताकै जग्गा
डोनाल्ड ट्रम्पले पनि त्यही जगमा चुनाव जितेको, मोदीको पनि त्यही लाइन हो नि त वास्तवमा होइन। त्यसैले गर्दाखेरि आफ्नो देशलाई नै केन्द्रमा राख्ने कुरा चाहिँ हो, यो कुरा त कमन छ। तर एकदम समस्या के छ भने अहिले अमेरिकालाई ठुलो हाउगुजीको रूपमा बुझियो या अमेरिका एकदम सुपर पावर हो, हामीलाई पेल्छ, हामीले उसको उसमा, हामीले हाम्रो देशको उसमा चाहिँ लड्न मिल्दैन या स्वाधीनताको पक्षमा आवाज उठाउन भन्ने कुरा यहाँको सरकारले बुझ्यो भने चाहिँ गलत हुनेछ।
भनेको अमेरिका अब केही पनि गर्न सक्दैन, उसको दाँत झरिसकेका बाघ हो।
एक्ज्याक्टली हो, अमेरिकाले अहिले नेपालमा सामरिक रूपबाट भन्नुहोस् या कुनै पनि ढङ्गबाट हामीलाई कुनै पनि त्यो खालको दबाब दिन सक्ने अवस्थामा अमेरिका छैन।
त्यसो भए हामी उसले इन्डो पेसिफिक यो प्याक्टमा नेपाल पनि छ, भारत पनि छ, अर्थात् चाहिँ मालदिप्स पनि छ भनेर यो प्रकारको प्रचार प्रसार गरिरहँदा यो कुनै पनि चिज होइन। पोखरामा हामीले सम्पन्न गरेको तालिम पनि योसँग सम्बन्धित छैन, यो कुनै पनि चिज सम्बन्ध छैन। अमेरिका आज जे भनिरहेको छ यो कुरासँग हाम्रो कोही आइन हस्त छैन, एउटा विज्ञप्ति पनि हामीले निकालेनौँ नि, अर्थात् चुप लागेर बस्यौँ नि, किन त?
हो, यो चाहिँ हाम्रो कमजोर मानसिकता हो, नेपाली नेतृत्वको कमजोरी हो। त्यस कारण नेपाली नेतृत्वले खुल्ला साथ बोल्डली होइन मतलब यसलाई भन्नुपर्छ र यसको रेस्पोन्स दिन जरुरी छ। डिप्लोमेटिकली पनि दिन सकिन्छ। जस्तै इक्जाम्पल तपाईँलाई दिउँ, भेनेजुएलामा गभर्मेन्ट परिवर्तन हुने हल्ला चल्दा कमरेड प्रचण्डले खुल्ला रूपमा विज्ञप्ति निकाल्न
त्यो पनि प्रधानमन्त्री चाहिँ नेपालमा नभए बेलामा
नभएको बेलामा निकाल्न सक्ने क्षमता राख्ने, म भन्दैछु आज प्रचण्ड कहाँ हुनुहुन्छ? म सोधिरहेको छु यहाँ प्रश्न।
प्रचण्ड त परराष्ट्र पनि हाँक्नुहुन्न, बालुवाटार पनि हाँक्नुहुन्न नि त।
एकछिनको लागि पार्टीको अध्यक्ष त हो नि, सरकार त पार्टीले चलाइरहेछ नि, त त्यसको नेतृत्वको हिसाबले जिम्मा त उहाँले लिनु पऱ्यो नि त, केपी ओलीले लिनु पऱ्यो नि त।
डाक्टर साहब पिटर बर्डले के भन्ने तपाईँ हामी सबैले सुन्यौँ होइन, भनिन्छ। अब त्यो कतिसम्म सत्य हो, उनले त्यो पत्रकार सम्मेलन यही कुरा खुलासा गर्नका लागि गरेका थिए होइन, जुन पत्रकार सम्मेलन खुला रूपमा तिम्रा नेता कुनै पनि बेला कुनै पनि ठाउँमा कुनै पनि मुलुकमा पक्राउ पर्न सक्छन् हिजोको युद्धका कारणले भन्दा तपाईँको मुलुकको परराष्ट्र बोल्दैन, तपाईँको मुलुकको बालुवाटार बोल्दैन, तपाईँको मुलुकको सिंहदरबार पनि बोल्दैन, तपाईँको मुलुकको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि बोल्दैन जहाँ संसद छ। अनि अब तपाईँ यो विषयमा किन नबोले, प्रचण्ड खोइ भन्नुहुन्छ। प्रचण्ड त आफ्नै नीतिको ती मिलाउँदै हुनु होला त।
होइन, यस्तो छ कि यसमा के छ भन्दाखेरि मलाई एउटा दुःखको कुरा के लाग्छ यहाँलाई म जानकारी गरौँ। वान रोड वान बेल्टको पोलिसी जुन चाइनाले ल्यायो 2013मा, 14, 15सम्म यहाँका नेता, नेपालका नेतालाई थाहा थिएन। मैले प्रत्यक्ष रूपमा यहाँको नेतृत्वमा हुने मान्छेहरूलाई, इभन कमरेड प्रचण्डलाई पनि भेटेर धेरैचोटि डिस्कसन गरेको छु यो विषयमा।
के भने
हामीले पर्छ त्यस्तो कुराहरू इन्ट्रेक्सनको हिसाबले। त त्यतिखेरसम्म जानकारीमा उहाँहरू हुनुहुन्थेन। भनेपछि इन्डो पेसिफिक पोलिसीको विषयमा पनि मलाई लाग्छ अस्ति डिसेम्बरमा विदेश मन्त्रीले भेटिसकेपछि सायद उहाँहरूको आँखा खुल्या हो कि। त्यसले गर्दा म के कहाँ लगिरहेको छु भन्दाखेरि उहाँहरूलाई अन्तर्राष्ट्रिय पोलिसी कहाँ चेन्ज भइरहेछ, कुन देशको के आइरहेछ भन्ने विषयमा पनि उहाँहरूभित्र एउटा राम्रो खालको थिङ्क ट्याङ्क छैन, होइन? र नेता सबै कुरामा जानकार हुँदैन।
तपाईँको भनाइमा चाहिँ इन्डो पेसिफिक पोलिसीमा हामी जान हुन्छ कि हुँदैन?
होइन, हामीले इन्डो पेसिफिक पोलिसीमा हामी जान हुँदैन। किन जान हुँदैन भने त्यो चाहिँ सामरिक पोलिसी हो, त्यो चाहिँ कुनै डेभलपमेन्टको आर्थिक हिसाबले बिआरआई ल्याए जस्तो होइन, त्यहाँ आइडियोलोजी घुसेको छ। म यो कुरा खोजेँ
तिमी अमेरिकी क्याम्पमा जाने कि चाइनिज क्याम्पमा जाने?
होइन, चाइनिज क्याम्पमा बिआरआई पनि चाइनाको चाहिँ के भने डेभलपमेन्ट प्रोजेक्ट हो, इकोनोमिक प्रोजेक्ट हो। इन्डो पेसिफिकले भन्नु पऱ्यो नि त मेरो इकोनोमिक प्रोजेक्ट हो भनेर, उसले त इकोनोमिक मात्रै भनेको छैन, उसको त मिलिटरी छ, सामरिक छ, स्ट्राटेजिक पोलिसी हो त्यो त। त्यो हुने बित्तिकै के हुन्छ, त्यो चाहिँ ठ्याक्कैसँगले हामीले चाहिँ
अलिक खुलेर भनिदिनुहोस् त, किनभने हामीले नाममा धेरै बहस गरिरहेछौँ, त्यसभित्र के छ होइन, त्यो अन्डाको बोक्रा फुटाए पछाडिको कुरा गर्नु पऱ्यो नि त होइन।
हो हो हो
इन्डो पेसिफिक जो पोलिसी भनिएको छ, जस्तै हिजो तपाईँ युद्धकाल विश्वयुद्ध सकिए पछाडि उसको मार्शल प्लान या रसियाको कोमेकान भने जस्तो होइन, यो इन्डो पेसिफिक पोलिसीभित्र चाहिँ मानव नेपाल सदस्य भयो अथवा भारत सदस्य भयो भने के के गर्नुपर्छ?
हो हो नै बुझेँ मैले हजुरले। यसमा दुईवटा चिज छ एकदम सिम्पल तरिकाले। एउटा चाइनाको फरेन पोलिसीलाई रोक्ने, चाइनाको फरेन होइन, उनीहरूले मतलब इन्डो पेसिफिक अब्जेक्टिभ त्यो हो, त्यो जानु भनेको हामी त्यसमा सहयोग गर्छौँ भन्नेको हो।
हामी रोक्छौँ भनेर भन्नु पर्यो।
नेपाल गयो या जोसुकै जाओस्, एबिसी जोसुकै जाओस्। त चाइनाको फरेन पोलिसी फेरि के हो, त्यसमा इकोनोमिक पोलिसी हेरौँ, वान रोड वान बेल्ट नै हो, होइन। दोस्रो के हो, सेक्युरिटी, चाइनाको सेक्युरिटी एजेन्डालाई कमजोर पार्ने, चाइनाको सेक्युरिटीलाई कमजोर पार्ने भनेर उसले त स्पष्ट रूपमा डकुमेन्ट बनाएको छ।
त्यो भने वान चाइना पोलिसीको अगेन्स्ट,
वान चाइना पोलिसीको मात्रै अगेन्स्ट छैन, चाइनाको जुन ग्रोथ भइरहेछ, जुन राइज भइरहेछ त्यसलाई पनि रोक्ने भनेको मिलिटरी ग्राउन्डमा पनि, होइन। र चाइनालाई चाहिँ चाइनामा मात्रै कन्फाइन गराउने, बाहिर निस्किने
हिमालयन पर्वतभन्दा यता आउन नदिने, दक्षिण आउन नदिने भन्ने।
नदिने नदिने, दुईवटा कुरा त्यो डकुमेन्टको अब्जेक्टिभ हो। त तपाईँ त्यसमा जानु भनेको त्यो दुईवटा अब्जेक्टिभ फुलफिलमेन्टको लागि सपोर्ट गर्नु हो। र नेपालले अहिले त्यो कुरालाई, यदि यो कुरालाई मौन बस्नु भनेको पनि त्यो कुरालाई स्वीकार्नु हो।
त्यहाँनिर जोडिएर हेर्ने चाहिँ इन्डिया, हामी त अलि फरक खालको कुटनीति बुझ्छौँ नि फेरि होइन, त्यो लेम्यान कुटनीति पनि होला, तर चाहिँ इन्डिया र चाइना भने चाहिँ बडो ठुला शत्रु हुन् होइन। हामी उत्तरतिर ढल्क्यौँ भने दक्षिणतिरले मुन्टो बटार्छ, दक्षिणतिर ढल्क्यौँ भने उत्तरतिरले मुन्टो बटार्छ भन्छौँ। तर उन व्यापारका हिसाबले हेर्ने हो भने त चाइना र इन्डियाको बिचमा हुने व्यापार भने त नेपालको व्यापारको त कति गुणा कति गुणा होइन।
त्यो तुलना गर्न मिल्दैन,
त्यसरी हेर्दा इन्डिया पनि त्यसो भए त इन्डो पेसिफिक यो जुन प्रकारको प्याक्ट छ त्यसमा जाँदैन।
जाँदैन। त्यसमा इन्डिया चाहिँ ट्याक्स फ्री डिल गरिरहेछ, इन्डिफरेन्ट छ इन्डो पेसिफिकमा। इन्डियालाई पनि चाइना अमेरिकाले जबरजस्ती तानिरहेछ। र अहिले के हेर्नु पर्यो हामीले भने,
मालदिप्स पनि अहिले चाहिँ भर्खरै नरेन्द्र मोदीको ऊ छ,
होइन, मालदिप्स त अहिले इन्डिया प्रो इन्डियाको गभर्मेन्टको फेभरमा भएको कुरा हामीले बुझेको कुरा हो।
श्रीलङ्का पनि त्यही छ।
श्रीलङ्कालाई चाहिँ अब अहिले त्यसको विश्लेषणको पाटो फरक होला, होइन, त्यो चाहिँ चाइनासित पनि उसले ब्यालेन्स गरेको अवस्था हो श्रीलङ्काले। तर कुरा के हो त भन्दाखेरि इन्डियाले चाहिँ चाइनासितको रिलेसन चाहिँ कन्फ्रन्टेसनमा थियो। डोकलामको जतिखेरसम्म मतलब भयो, केस भयो, जुन बोर्डरमा सेनासम्म उपस्थित गरे यिनीहरूले, अथवा मोदीको पहिलो कार्यकाल भनौँ न, को मतलब धेरै समय टु थर्डसम्म कन्फ्रन्टेसनमा थियो।
झन्डै झन्डै इन्डसम्म जाँदा त त्यही देखिन्थ्यो।
तर टु थर्डको लास्टमा गइसकेपछि मोदीले यसमा चेन्ज गर्नुभयो र कन्फ्रन्टेसनको पोलिसीलाई उहाँले कोअपरेसनमा लानु भएको छ। र अहिले चिन र इन्डियाको पोलिसी भनेको कोअपरेसन हो। र उनीहरू अब कोअपरेसनको मोडलबाट मोदीले के रियलाइज गर्नुभयो भने मेरो इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डा अब सम्पूर्ण चिज हेर्नुहोस्, रिसोर्सदेखि लिएर डलरदेखि लिएर टेक्नोलोजीदेखि लिएर इन्डियालाई चाहिने चिज त सबै चाइनामा गएर थुप्रिएको छ।
त्यहाँनिर एउटा दूरी नाप्नु मिल्छ, कूटनीतिक दूरी। आजको दिनमा दिल्लीबाट तपाईँ चाहिँ वासिङटन नजिक कि बेजिङ नजिक,
बेजिङ नजिक
यस्तो पनि हुन्छ है विश्व राजनीतिमा।
हो हुन्छ, अहिले बेजिङ नजिक, अनि तपाईँको चाहिँ इन्डिया चाहिँ अहिले रसियासँग पनि नजिक, बरु अमेरिकासँग डिप्लोमेटिकली टाढा छ। तपाईँ लास्ट इयरकै घटना हेर्नु न, इन्डियाले इन्डिपेन्डेन्स डे मनाउँदाखेरि डोनाल्ड ट्रम्पलाई इन्भाइट गर्यो नि, होइन, आउनु भएन नि, सिधै इग्नोर गरे हो नि। अहिले पनि उहाँले अब जुन 24बाट होला उहाँको विदेश मन्त्री पोम्पेलाई पठाउँदै हुनुहुन्छ, इन्डियाको फर्स्ट भिजिट इन्डियामै ल्यान्ड गर्दै हुनुहुन्छ, भनेपछि उहाँ परराष्ट्र मन्त्रालय मार्फत डिल गरिरहनु भएको छ। भनेपछि डोनाल्ड ट्रम्प त सिधै मतलब के छ भने एग्रेसिभ रूपमा एक प्रकारले एङ्गर सो गरिरहनु भएको छ नि, यीबाट देखिन्छ नि त।
अब हामीले देखाउनु पर्ने कुरा चाहिँ डाक्टर साहब होइन, एकातर्फ हामी बोल्दैनौँ, अर्कोतर्फ अमेरिका झन्डै गोएबल्सको शैलीमा यी मुलुकहरू चाहिँ मेरो प्याक्टभित्र आए भन्ने प्रचार गर्न उद्देश्य छ। आफै बोल्न पर्दैन, नेपालमै पनि उसका एजेन्ट छन् नि होइन। जो तपाईँ केही कुरा बोल्नुभयो, अब हाम्रो मनमा ठुलो आशंका हुन्छ डाक्टर केपी चाहिँ कसको एजेन्ट होला भन्ने क्या, तपाईँ नहुनु होला तर देखिया त त्यस्तो छ नि त। यो अवस्थामा अब चीन त त्यसो भए त ठुलो आशंकामा गयो नि त, कसरी चिर्ने त अब?
एकदम गम्भीर प्रश्न उठ्यो, तपाईँले एकदम गम्भीर कुरा राख्नुभयो। जस्तो यो म पनि सिरियस छु एउटा इन्टेलेक्चुअलको हिसाबले। अहिले वास्तवमा के भइरहेछ भन्दाखेरि यो नेपाल जुन खालको उसमा ट्र्यापमा फसिरहेछ त्यसमा इन्डियाले ताली पड्काइरहेछ भित्री रूपमा, यो इन्डियाको लागि सहज परिस्थिति भयो। तर यदि हामी के हो भने
इन्डियाले ताली पड्काइरहेछ भने के मैले विचारमा के हालेँ?
यस अर्थमा यो भने जस्तो यदि यहाँ बिआरआई प्रोजेक्ट रोकियो या चाइनासितको नेपालको कन्फ्रन्टेसन भयो भने त इन्डिया त्यहाँ खेल्न पाउँछ नि त, उसको लागि त पोजिटिभ कुरा उसको होइन।
ए ओके ठिक छ, अब चाइनाकैमा जाउँ।
अब चाइनाको मात्रै कुरा नगरौँ, नेपालको विकासको लागि क्यापिटल फ्लो जरुरी छ। जसले जति भने पनि हाम्रो राष्ट्रिय पुँजीपति वर्गको पुँजीले मात्रै पुग्नेवाला पनि छैन। त्यस कारणले एफडिआई हामीलाई जरुरी छ, फरेन इन्भेस्टमेन्टको लागि फरेन मतलब करेन्सी ल्याउन जरुरी छ।
हामीले भर्खर सम्मेलनै गऱ्यौँ नि,
भर्खर सम्मेलनै गऱ्यौँ, त्यसमा त्यो सम्मेलनमा हेऱ्यौँ हामीले चाइनालाई इग्नोरै गऱ्यौँ, त्यो पनि कुरा अर्कै पाटोमा छ। त अब चाइनासँगै छ अहिले सम्पूर्ण चिजहरू, यो विश्वको जति पनि पुँजी केन्द्रीकृत चाइना भएको छ। अब तपाईँको बोर्डरमा त्यत्रो पुँजी केन्द्रीकृत छ, अब तपाईँ यो कुरालाई चिर्नुहुन्न भने त त्यो पुँजी त्यहाँ फ्लो हुँदैन
एउटा भन्ने थियो नि के,
भनेपछि त नेपालको डेभलपमेन्ट पछाडि पर्छ।
त्यही त केपी शर्मा ओली र पुष्पकमल दाहालको घाँटी मिलाइदिनेदेखि यो मुलुकमा दुई तिहाईको सरकार बनाउनेसम्म अब चाहिँ उत्तरको छिमेकी दाहिना भयो भन्ने थियो। त्यो त झन् त्यसो भए त तपाईँको भनाइले त बिग्रिँदै बिग्रिँदै पो गयो।
त्यो चाहिँ कुरो कस्तो भने उसले एक्टिभ रोल खेलेको चाहिँ होइन मेरो बुझाइमा चाइनाले, तर त्यतिखेर उसले चाहिँ त्यो चिज होस् भनेर एक प्रकारको शुभकामना व्यक्त गरेको र आन्तरिक रूपमा तपाईँहरूले यो गरेको खण्डमा राम्रो हुन्छ भनेर सुझाएको त पक्का हो। तर म तपाईँलाई दुईवटा कुरा उठान गर्न चाहन्छु। न कमरेड प्रचण्डले चिनसितको रिलेसन राम्रो गर्न सक्नुभयो र चिनको बुझाइमा चाइनाको नेतृत्वको बुझाइमा के हुनसक्छ भने कमरेड प्रचण्ड दक्षिणतिर बढी झुकेको होइन, अलिकति बढी कम्प्रोमाइज गरेको भने उनीहरूको मूल्याङ्कन हुनसक्छ, त्यस्तै देखिन्थ्यो त्यतिखेरको उसमा।
उहाँले एउटा भ्रमणमा गरेको सहमतिको एउटा मुद्दाले त धेरै चिज त्यही भन्छ।
हो धेरै त्यही देखिन्छ। अब त्यो भनेको के भने उहाँप्रति पनि चिन त्यति आश्वस्त छैन। अब दोस्रो नेतृत्व केपी ओलीको कुरा गरौँ, जतिखेर उहाँ राष्ट्रियताको जगमा उठिराख्नु भएको थियो, जतिखेर उहाँले यहाँ चाहिँ नाकाबन्दीको विरुद्धमा लडाइराख्नु भएको थियो, भारतको विरोध गरिरहेको थियो, त्यतिखेर चाइना मतलब नेतृत्व बडा विश्वस्त देखिन्थ्यो र उहाँलाई ट्रस्ट गरेको पनि हो मेरो बुझाइमा।
भारतको विरोध गरिरहनु भएको थियो।
तर पछिल्लो फेजमा उहाँले जतिखेर चाहिँ मतलब के भने पहिलो भ्रमण चाहिँ चाइना नगएर इन्डिया जानुभयो, त्यसमा पनि चाइनिजहरूको आपत्ति नहुन सक्छ। तर के गरिदिनु भने बोआ सम्मेलनमा उहाँ बोलाइएको थियो, बोआ सम्मेलनमा नगएर इन्डियाको भ्रमणमा प्रायोरिटी र बोआ सम्मेलनलाई क्रस गरिदिनु भयो, त्यहाँदेखि सम्बन्ध चिसियो र चाइनिजहरूले सायद केपी ओलीलाई पनि अहिले विश्वास नगरेको अवस्था हो भन्ने मलाई लाग्छ।
यो इन्डो पेसिफिकले थपिदियो।
इन्डो पेसिफिकले त झन् ऊर्जा दियो, अब थपिदियो, थपिदिने बित्तिकै अब तपाईँलाई हेर्नुहोस् न, सी जिनपिङ चाहिँ पहिलो मतलब चाहिँ उसमै नेपाल आउने कुरामा हुनुहुन्थ्यो, जतिखेर चाहिँ प्रचण्डले चाहिँ मतलब चाहिँ कम्युनिस्टको एलायन्सको गभर्मेन्ट मतलब ब्रेक भयो नि र उहाँ काङ्ग्रेससित मतलब गएर सरकार बनाउनु भयो नि, त्यो नबनाएको बेलामा त्यतिखेर सी जिनपिङ नेपाल आउने करिब करिब तयारी भएको मैले बुझेको थिएँ। तर त्यो हुने बित्तिकै के भयो त भन्दा एउटा राइटिस्ट र लेफ्टिस्ट फोर्स बनिसकेपछि उहाँले पोस्टपोन गर्नुभएको भिजिट होइन।
अहिले 2019लाई त्यो एउटा डेडलाइन भनिन्छ नि त।
म सम्भावना कम देख्छु, यदि यस्तै चलिराख्यो भने सी जिनपिङ नेपाल आउने सम्भावना पनि कम देख्छु। र चाइनाको करेन्सीको फ्लो, चाइनाको क्यापिटलको फ्लो, चाइनाको व्यापारीहरूको इन्भेस्टमेन्ट म कम देख्छु। र अस्ति नै चाइनिज राजदूतले पनि बोल्नु पनि रेल आउन त्यति सजिलो छैन होइन।
त्यसलाई चाहिँ हामीले कस्तो रूपमा बुझ्दैौँ भने यो भौगोलिक कुराले होला, अन्य कुराले होला, चाइनालाई त यो बाटो रेल ल्याउने भन्ने थाहै छैन होला, नेपाललाई त त्यसै हल्ला गरेर रहेछन् भन्ने हिसाबले बुझ्दैौँ होइन।
होइन होइन, कुटनीतिक हो त्यो, कुटनीतिक हो।
कुटनीतिक भाषामा त कुटनीतिमा यस नो भन्ने त काहीँ हुन्न।
हुन्छ हुन्न हुन्न
अब सुधार कसरी गर्ने भन्नुहोस् त, किनभने हाम्रो त आजको आवश्यकता त हामीलाई बिआरआई जसरी पनि ल्याउनु छ।
होइन। सुधार गर्न नम्बर एकमा अहिले जुन अमेरिकाले इन्डो पेसिफिक उसमा हामीलाई तानेको छ, त्यो ध्रुवमा हामीलाई पोलराइजेसन गरेको छ, त्यो कुराको नेपाल सरकारले एकदम लिखित रूपमा खण्डन गर्नुपर्छ।
लाउडर।
एकदम राम्रोसँग खण्डन गर्नुपर्छ, नडराई गरे हुन्छ, त्यसमा अमेरिकाले केही गर्न सक्ने अवस्था पनि होइन। त्यति पनि हामीले चाहिँ मूल्याङ्कन गर्न सकेनौँ अहिलेको नेतृत्वमा बसेर, अहिलेको परराष्ट्र मन्त्री भएर भने
समय छ कि ढिलो भयो?
ढिलो भइसकेको तर छ, गरे हुन्छ, अहिले पनि गरे हुन्छ। किनभनेदेखि अब जस्तो चाहिँ जुन जुन जुन
तपाईँको प्रचण्डसँग पनि भेटघाट हुन्छ भनिदिनु भएको छैन?
होइन, अहिले मैले परिचय त भेटेको छैन, तर मेरो केही पहिला केही समय होइन, त्यो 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 लेभलमा मैले उहाँको तपाईँलाई एउटा म इन्ट्रेस्टिङ कहानी चाहिँ बताइदिन्छु।
केपी ओलीसँग त नाम पनि मिल्छ, जिल्ला पनि जोडिया छ। छोटोमा
आज मैले मिडियामा खोलेको, जतिखेर केपी ओलीको भारत भ्रमण हुने कुरा चाहिँ दिल्लीले घोषणा गरिदियो र बुवा सम्मेलनमा टाइम जुधाइदियो, मैले उहाँको परराष्ट्र मन्त्रालयका हाम्रो राजन भट्टराई होला, उहाँलाई मैले कुनै च्यानल, मेरो चिनजान थिएन, मैले कुनै च्यानल आधिकारिक एमालेको च्यानल मार्फत मैले टेलिफोनमा भनिदिएँ, त्यो भ्रमणलाई तपाईँले 2 दिन सार्नु होला है, तपाईँहरूलाई यसले बुवा जानुहोस्, यसलाई अप्ठ्यारो पर्छ भन्दाखेरि उहाँले मलाई क्वेसन गर्नुभयो, तपाईँको आधिकारिक के हो, आधिकारिकता के हो?
अहिले पनि परराष्ट्र मामिला सल्लाहकार उहाँ नै हो, तर बुवा हो जानुहोस्। तपाईँ जेएनयु पढ्या हो भन्नु भएन, किनभने उहाँ जेएनयु हो,
तपाईँको उहाँले भन्नुभयो तपाईँको आधिकारिकता के हो? मैले के भने भन्दाखेरि मेरो एनालाइसिसमा, मेरो बुझाइमा यसले चाइनातिरको पाटोलाई असर गर्छ। त्यसबारे तत्कालीन केपी ओलीको मतलब चाहिँ उहाँ मतलब पर्सनल पिए हुनुहुन्थ्यो होला इन्द्र भण्डारी, उहाँलाई पनि मैले भनिदिएँ तपाईँहरूले यसलाई रोक्नु होला है, मुख्य स्वकीय सचिव हुनुहुन्छ, तपाईँहरूले यसलाई रोक्नु होला है भने मैले, होइन हामी प्रयास गरिरहेछौँ भन्नुभयो, तर उहाँले रोक्नु भएन, दुर्भाग्य भयो।
आज पनि मुख्य स्वकीय उहाँ नै हो। तपाईँ सिधै प्रधानमन्त्रीसँग कुरा हुन पाएन?
त्यो मैले त्यो प्रयास गरिनँ, सायद गरेको हुन्थ्यो पनि होला, अथवा यो सुन्ने बानी पनि छ जस्तो लाग्दैन मलाई अहिलेको नेपालका नेतृत्वहरूसँग हाम्रा कुरा सुन्ने
तर कम्तीमा पनि अब यो विषयलाई चाहिँ हामीले संवेदनशील रूपमा लिएनौँ भने परराष्ट्र मामिलाका यी पाटाले मुलुकलाई कुनै न कुनै रूपमा आइसोलेसनमा लैजाने या समृद्धिलाई रोक्ने त हुन्छ।
एकदम गरिसक्यो, सुरु भइसक्यो। त्यस कारण यो नेपालको लागि दुर्भाग्य हो। तपाईँको 2.5 अरबभन्दा पपुलेसन दायाँ र बायाँ छ, त्यसबाट मतलब चाहिँ तपाईँले बेनिफिट लिने बेलामा तपाईँ यो एक प्रकारको कन्फ्रन्टेसनमा, एक प्रकारको मतलब चाहिँ यो कन्ट्रोभर्सीमा फँसिराख्नु भएको छ र त्यसबाट निस्किन सक्नु भएन भने नेपालको दुर्भाग्य हो यो।
तर हिजोको दिनमा दक्षिण र उत्तरको चाकाचुली खेलेर बस्यौँ हामी, होइन?
त्यो त अहिले सहज भइसक्यो।
अब अहिले त फेरि यतापट्टि पनि आयो नि त चाकाचुली, युरोप र अमेरिका पनि आयो नि,
यो आयो, यो त चारवटा भयो। तर अहिले एउटा राम्रो पोजिटिभ पाटो के छ भने इन्डिया र चाइना मिलेको बेला हो, त यो बेलामा युरोप पनि मिलेको बेला, त्यस कारणले अहिले अमेरिकाको ठुलो भूमिका हुँदैन क्या हामीसित, त्यो धेरै डिस्टेन्समा भएको चिज हो होइन।
अथवा युरोप पनि मिलेको बेला हो। तर युएसए,
यो त एउटा हाम्रो पहिलादेखिको मनोविज्ञान मात्रै हो, अहिले त्यो छैन, त्यो बुझ्नुपर्छ।
तर परराष्ट्रले या सरकारले
तर गुड न्युज के छ भने हजुरलाई मैले रोकेँ, इन्डिया र चाइनाको अहिले पोजिटिभ रिलेसन भएकोले गर्दा त्रिकोणात्मक प्रोजेक्टहरू, त्रिपक्षीय सम्बन्ध, त्रिपक्षीय प्रोजेक्टहरू जुन कमरेड प्रचण्ड 2008 मा उठाउनु भएको थियो, त्यो उहाँको पोलिसी अब लागू हुने बेला आएको छ,
उहाँले बिर्सिनु भयो कि फेरि यत्रो 11 वर्ष भयो, 11 वर्ष लामो मेमोरी त के होला त।
अब त्यो हुनसक्छ। हो हो हो,
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
होइन, यहाँलाई पनि मैले आफ्नो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
डाक्टर केपी शर्मा आज हामीसँग हुनुहुन्थ्यो। पछिल्लो दिनमा जे विषय अलि बढी उठ्यो, जे विषयलाई कूटनीतिक वृत्तले अलि महत्त्वका साथ उठायो, सरकारका मान्छेले यो विषय नसुनेका न थाहा पाएका होलान् या थाहा पाएर पनि थाहा नपाए झैँ गरेका होलान्। भनिन्छ प्रधानमन्त्रीको युरोप भ्रमणको बेलामा परराष्ट्र मन्त्रालय सुनसान र चकमन्न छ, त्यस्तो बनाउनु हुँदैन मन्त्रालय, र केही विषय आउँदा तत्काल पार्टीले बोल्नुपर्छ। किन यो मौका मात्रै हेरेर बोल्ने, भेनेजुएलाको प्रकरण आउँदा बोल्ने अनि मुलुकको सार्वभौमिकताको प्रश्न आउँदा नबोल्ने राजनीतिक नेतृत्व यति स्वार्थ किन हेर्छ? आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।